पुलिस बिटबाट 50 मिटर अगाडि त्यहाँ पुलिस
चढाउनु पऱ्यो नि त।
होइन, पर्दैन चढाउनु, खाने हो।
जस्तै यो अहिले जे देखिरहेको छ यसको बारेमा भन्नुहोस्।
ल, हजुर।
हुन्छ।
यो हाम्रो चाहिँ लिम्बूको संस्कारमा चाहिँ के हुन्छ भने, हजुर, जानुहोस् न, यो महिलाको 3 दिन र पुरुषको 4 दिनमा चाहिँ, ए बिहान, नमस्कार, नमस्कार। हजुर, बस्नुहोस्। अनि 3 दिन र 4 दिनमा यो चोखिने भन्ने हुन्छ। र महिलाको चाहिँ 3 दिनमा सक्ने चोखिने भन्दाखेरि चाहिँ नुन तेल हुन्छ र पुरुषको चाहिँ 4 दिनमा हुन्छ। यसमा चाहिँ यो सबै हाम्रो लिम्बूको मुन्दुम अनुसार फेदाङ्माले, यबाले जुन एउटा मुन्दुम ल्याएको हुन्छ, त्यो मुन्दुम अनुसार आजको हाम्रो जुन शोकमा बसेको किरापूर्ति परिवार हुन्छन् र दाजुभाइलाई सबैलाई चाहिँ आजदेखि चाहिँ नुन तेल सबै चोखियो है भनेर यो खालको गर्ने। यसमा चाहिँ अहिले हाम्रो अदुवा, लसुन, खोर्सानी सफा गरेर भुटेर यो चाहिँ तेलमा अथवा घिउमा, बेसारमा, मरमसलामा भुटेर चाहिँ यसरी खाएपछि चाहिँ यो चाहिँ हाम्रो अब नुन चाहिँ फुक्यो है भन्ने हो। आजदेखि चाहिँ जस अब हाम्रो नुन तेल चाहिँ फुक्यो है भन्ने हो। अब काम कर्तव्य चाहिँ यसो समय राखेर अलिक पर जान्छौँ, तर आजभोलिको हाम्रो संस्कारमा चाहिँ हरेक कुरा समय परिस्थिति, मान्छेहरूको आवतजावत, विदेश, स्वदेशको कुराले समस्या परेको हुनाले हाम्रो परिवारको तल नजिक टाढो बसाइको कुराले गर्दाखेरि, कार्यव्यस्तताले गर्दा 3 दिनमा महिलाको, 4 दिनमा पुरुषको पनि सबै काम सक्ने हुनाले आज चाहिँ सम्पूर्ण चोखिँदाखेरि अब यो खाएर यो एउटा चाहिँ हामीले चाहिँ खाएर चोखे पछाडि आजदेखि चोखिन्छ भन्ने एउटा सिस्टम हो लिम्बूको।
यो सर्भ चाहिँ भान्जीले गर्नुपर्ने?
यो चाहिँ कस्तो छ भन्दाखेरि मामा मामलीले, भान्जा भान्जीले चाहिँ उहाँहरूलाई चाहिँ कुलकुटुम्बले खुवाउने चलन छ। त्यही भएर अब उनीहरूकै दाजले, जस्तो आज सुवास नेम्वाङ दाइ चाहिँ, आदरणीय दाइ चाहिँ सुवास नेम्वाङ भएकोले नेम्वाङले चाहिँ बाँड्नु मिल्दैन, त्योभन्दा अर्को भान्जा भान्जी कुलकुटुम्बले बाँडिदिनुपर्छ, खुवाउनुपर्छ। हवस् त।